यस कार्यक्रमका अध्यक्ष कमरेड र मञ्चमा आसीन 9 वामपन्थी पार्टी र सङ्गठनहरूका नेताजीहरू र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण कमरेडहरूमा म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। यहाँहरू आफ्नो अमूल्य समयलाई पनि यहाँ अमेरिकी साम्राज्यवाद र इजरायली साम्राज्यवादको चाहिँ विरुद्धको जुन ज्यादती हो त्यसलाई ऐक्यबद्धता जाहेर गर्न आउनुभएकोमा हामी आयोजकको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइपुग्दाखेरि मैले केही कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीहरूले हाम्रा सबै पार्टीहरूले आफ्नो अमेरिकी साम्राज्यवादको, इजरायली साम्राज्यवादको, प्यालेस्टाइनको चाहिँ पक्षमा र इरानको पक्षमा चाहिँ हामीले आफ्नो आफ्नो कार्यक्रम गरिराखेका छौँ। त्यति मात्रै होइन, गत समयमा नागरिक अभियन्ताहरू र पार्टीहरू सहितको प्यालेस्टाइनको पक्षमा हामीले आन्दोलनहरू गरेका छौँ। त्यो हस्ताक्षर अभियान पनि हामीहरूले चाहिँ गरेका छौँ। यो दौरानमा चाहिँ हाम्रो आवाजहरू एउटै स्थानमा किन नहुने, एउटै मञ्चमा किन नहुने, एउटै सडकमा किन नहुने, यो प्रश्न चाहिँ नि अहिलेको चाहिँ नि जुन साम्राज्यवादी युद्ध भड्किराखेको छ त्यसलाई गम्भीरतापूर्वक लिएर हामीले चाहिँ नि पहलकदमी गऱ्यौँ। हेर्नुहोस्, त्यो सामान्य आह्वान होइन, सामान्य फोन गरेर नेताहरूलाई फोन गरेर यसो गरौँ भनेर होइन। हामीले स्वयं चाहिँ नि मुख्य लिडरहरूलाई, कमरेड माधव कुमार नेपाललाई, कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई र अन्य कैयौँ लिडरहरूलाई हामीले चाहिँ बसेर छलफल गऱ्यौँ। हामीले यो चाहिँ नि आवाज एक ठाउँबाट एक मञ्चबाट किन नगर्ने, हामी चाहिँ नि छलफल गरेर उहाँहरूको चाहिँ नि सकारात्मक एउटा चाहिँ नि कुराहरू आयो। कतिपय नेताहरूलाई हामीले भेट्न चाहिँ नि सकेनौँ, किनभने इरानको चाहिँ नि अमेरिकी साम्राज्यवादको इरानमाथिको आक्रमण तत्कालीन एउटा अवस्था थियो। त्यो अवस्थामा चाहिँ नि संयुक्त विरोध गर्नुपर्ने एउटा आवश्यकता थियो। त्यसैले हामीले चाहिँ नि यसलाई चाहिँ नि हामी एक ठाउँमा आउनुपर्छ, एउटै आवाज दिनुपर्छ भनेर चाहिँ नि हामीले यस प्रकारको तुरुन्तै एकदम चाहिँ नि तुरुन्तै तत्कालीन चाहिँ एउटा चाहिँ यसलाई दिएर हामीले चाहिँ नि अस्ति हामीले चाहिँ नि सबै पार्टीका प्रतिनिधिहरू, अब स्वतन्त्र चाहिँ नि बुद्धिजीवीहरू सहितको चाहिँ नि हामीले बैठक बसेर त्यस रात तुरुन्तै हामीहरूले वक्तव्य जारी गऱ्यौँ र एक दिनपछि चाहिँ नि हामीले सडकमै गर्ने, हाम्रो कार्यक्रम सडकमै गर्ने, सडकमै गर्दाखेरि त्यहाँ चाहिँ नि बढी प्रतिफल हुन्छ भनेर भन्दा भन्दै अब सडकमा भन्दा गर्मी छ, कति बेला पानी आउँछ, पानी आएर त्यो चाहिँ नि के छ भनेदेखि खालि साङ्केतिक मात्रै हुन्छ। अहिले चाहिँ नि हामीले एउटै मञ्चमा बसेर यो अन्तर्क्रिया कार्यक्रम गरौँ। यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ नि अमेरिकी साम्राज्यवाद र इजरायली साम्राज्यवादको विरुद्ध, प्यालेस्टाइनी जनताहरूको बिहालको विरुद्ध हामीले ऐक्यबद्धता जाहेर गरौँ भनेर आज यो कार्यक्रम गरिएको हो। यसमा अर्को उद्देश्य पनि लुकेको छ। अहिले चाहिँ नि कमरेडहरूले चाहिँ नि आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। हामी यस प्रकारको मञ्चमा खुकुलो मञ्च हामी बनाउने कि नबनाउने, साम्राज्यवाद विरुद्ध चाहिँ नि हाम्रो यसमा कुनै मतभेद छैन, कुनै असहमति छैन। यसमा हामी चाहिँ नि अलिकता मञ्च बनाएर साम्राज्यवादी विरोधी मोर्चा बनाएर अथवा खुकुलो प्रकारको चाहिँ मोर्चा बनाएर अगाडि जान सक्ने कि नसक्ने, यो प्रश्न चाहिँ नि के छ भन्नुहुन्छ भने हामी दिग्भ्रमित अथवा छलफल नगरेर एकदम चाहिँ क्रिटिकली चाहिँ हामीले चाहिँ छलफल नगरेर हामी एक्ला एक्लै चाहिँ भएका छौँ। त्यसैले अहिलेको आवश्यकता चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा एउटा साम्राज्यवाद चाहिँ विरुद्ध हामीले चाहिँ मोर्चा बनाउनु पर्ने एउटा आवश्यकता छ। अब त्यस सन्दर्भमा हामीले चाहिँ नि प्यालेस्टाइनीको चाहिँ नि कार्यक्रम गर्दाखेरि श्याम श्रेष्ठ, निनु चापागाई र त्यससित चाहिँ नि जोडिएका हाम्रो चाहिँ नि सङ्गीत श्रोताहरू उहाँहरू अभियानमा हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँहरूसित पनि हामीले बैठक बस्यौँ। श्याम श्रेष्ठ चाहिँ नि अहिले बिरामी भएर यहाँ उपस्थित हुन सक्नु भएन। उहाँहरूको सल्लाह र पार्टीको चाहिँ एउटा सल्लाह अनुसार आज यो ठाउँमा चाहिँ हामी आएका छौँ। त्यसैले हामीले चाहिँ नि अब फेरि हामी तुरुन्तै बैठक बस्नुपर्छ। त्यो बैठक बसेर हामीले चाहिँ नि सडकमा चाहिँ हामीले कार्यक्रम दिनुपर्छ। यो अध्याय नसिद्धिँदासम्म हामी यसलाई निरन्तर दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म वामपन्थीहरूको चाहिँ नि विषयमा जुन चाहिँ नि जसरी वामपन्थीहरू बिचमा कसरी एकता भएर जान सकिन्छ भन्दाखेरि सर्वप्रथम हामीले राजनीतिक सवालमा हामीले चाहिँ नि हाम्रा रणनीतिक सवाल पनि चाहिँ मिसाउने कि, हाम्रा मतभेदहरू पनि यहीँ बहसमा चाहिँ गर्ने कि, अथवा त्यसको लागि चाहिँ नि हामीले छुट्टै योजना बनाएर त्यस प्रकारको छुट्टै योजनामा जाने। सबभन्दा राम्रो लेनिनले र माओलेहरूले चाहिँ अप्नाएको विधि के हो भनेदेखि तत्कालीन रूपमा हामीले चाहिँ मिलेर जाने कुरामा चाहिँ यदि हामी इमान्दार र दृढतापूर्वक चाहिँ गयौँ भनेदेखि त्यसले रणनीतिक एउटा चाहिँ उद्देश्यलाई चाहिँ मद्दत गर्छ। त्यसो भएको हुनाले यो जानकारी मैले चाहिँ दिनका लागि केही समय लिएँ र सबैलाई चाहिँ हाम्रो आयोजकको तर्फबाट तपाईँहरूलाई चाहिँ धन्यवाद दिन्छौँ र अर्को कार्यक्रमको लागि तयारी भएर चाहिँ बस्नुहोला। हामी छिटै बैठक बसेर अर्को कार्यक्रमको घोषणा गर्नेछौँ। धन्यवाद।
सबैलाई धन्यवाद दिनुभएका कमरेड भैरब रेग्मीजीलाई पनि धन्यवाद। म उद्घोषकको रूपमा, म बलराम बास्कोटा उद्घोषकको रूपमा यहाँहरू समक्ष प्रस्तुत भएको थिएँ। अब यो उद्घोषण गर्ने, सबैको गर्ने अलिकति कठिन काम पनि हो। मलाई लाग्छ त्यो कठिन काममा केही त्रुटिहरू भएको छ भने क्षमा दिनुहुनेछ र यो सुरुवात हो। अब हामी अगाडि बढ्छौँ र अब म आजको यस कार्यक्रमको सभापति कमरेड लीलामणि पोखरेललाई समापनको लागि।
अन्य मित्रहरू अभिवादन। मैले लामो कुरा केही गर्दिनँ। हामी एउटा संस्कृतिको विकास गरौँ भन्ने अभिप्रायले नयाँ यो थालनी भएको छ। हामीले मिल्ने कुराबाट सहकार्यको सुरुवात गर्ने, त्यहाँभित्र नमिल्ने कुरा खोज्ने होइन, पहिले मिल्ने कुराको खोज्ने। आज विश्व साम्राज्यवादले गरेको आतताई हमलाको विरुद्ध इरान मात्रै होइन, संसारभरि विश्व साम्राज्यवादले विभिन्न किसिमको हमला गरेको छ। चीनको अभिन्न अङ्ग ताइवान, जसले आफ्नै भूभाग हो भनेर दाबी गरिरहेको बेलामा ताइवानको पक्षमा चीन दक्षिण चीन सागरमा सामुद्रिक बेडा, सैनिक बेडाहरू स्थापना गरेर 7वटा मुलुकका बेडाहरू स्थापना गर्यो र त्यो चीन सागर व्यापारका निम्तिको एसिया, दक्षिण एसियाको नाका, त्यहाँ पानीमुनि जमिनमा समुद्रमा माइन बिछ्याएको छ। नयाँ युद्धको तयारी गर्छ। त्यति बेला के भन्दैछ? शान्तिका लागि युद्ध अमेरिकी बनाई। भर्खरै नेतान्याहुले के भनेका थिए भने शान्तिका निम्ति युद्ध गरेको हो, यो मेरो कुरो र ट्रम्पको कुरो एउटै हो, उनीहरूले आफैले बोलेका थिए। भने आज संसारभरि सैनिक अड्डा कायम गरेर अमेरिकी साम्राज्यवादले एक छत्र बन्न खोजिरहेको बेलामा इरानमाथिको जुन हमला भयो, प्यालेस्टाइनमाथिको गाजा क्षेत्रमा तपाईहरुले देख्नुभएको सिनरीहरू, आधा थाल खोले माग्न उभिएका बच्चाहरूमाथि बम, एकता नभइकन समाजवादको परिकल्पना गर्न सकिन्न, आउँदैन। जुन बेला सम्म नेपालका क्रान्तिकारी शक्तिहरू, नेपालका मार्क्सवादी शक्तिहरू, नेपालका वामपन्थी शक्तिहरू, नेपालका देशभक्त शक्तिहरू एकताबद्ध हुन सम्भव हुन्न। त्यति बेलासम्म समाजवाद कल्पना मात्र हुनेछ। त्यसकारणले समाजवाद विश्वास मात्र होइन, समाजवाद तर्कसङ्गत प्रणाली हो। त्यो तर्कसङ्गत प्रणाली ल्याउनका निम्ति पनि एकता अनिवार्य छ। यो प्रारम्भ हो। यसैलाई चाहिँ नि प्रारम्भ ठानिकन आगामी दिनहरूमा नयाँ कार्यक्रम, नयाँ योजनाका साथ अगाडि बढ्ने हामीले प्रतिबद्धता गरौँ। धन्यवाद सहित यो कार्यक्रम यही समापन भएको होस्।